बाटो साह्रै गाह्रो छ, त्यही पनि हामी ग्रासरूट अभियान हिँड्दैछौँ।
मिसन ग्रासरूट आज 3 नम्बर भ्याएर हामी 4 नम्बर लाग्दैछौँ। हजुर, हाम्रो वडा अध्यक्ष कमिटीले भने जस्तै हामी सुरु हुँदै अब चाहिँ सुजी हुँदै रङ्ग जाँदैछौँ। अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ रङ्ग छ के अरे, आज हाम्रो बसाइ त्यतै हुन्छ। आहा, हेर्नु न डोल्पाको यति अग्लो स्थान। एकदम त्यस्तो छ अरे, यो अलिक डाउन जानुपर्छ भन्ने हाम्रो घर कम्युनिटीले भन्नुभयो। ठिक छ नि, हाम्रो अहिलेको न्यायिक समितिको सदस्य पनि हुनुहुन्छ उहाँ। 3 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ है उहाँ, हाम्रो नेकपा एमालेबाट जन्म अहिलेको नवनिर्वाचित वडा अध्यक्ष हुनुहुन्छ।
सुरेश
ल, उहाँको लागि केही छ भने भन्नुहोस् है, कमेन्ट केही छ भने भनिहाल्नुहोस्।
उहाँको लागेको चस्मा केही उहाँले पठाउनु भएको हो।
पछाडि कोही लुक्दैछ कोही हिँड्दैछ होइन, त्यो चाहिँ रङ्ग। ओए गाइज, हामी करिब मिसन ग्रासरुटको 2 महिने अभियानमा हिँडिसकेका छौँ साथीहरू।
यो है, यो यसको केही छ यसको बारेमा केही? यो ढोका बारेमा केही छ भन्नु त? आहा है, कस्तो दामी ढोकै बनाएर रहेछ नि है, पुरै माथि यो पुरै ए नेचुरल गेट, र प्रवेश गर्ने नेचुरल गेट अरे होइन। केही भन्नु छ भने भनौँ है। फाइनल्ली हामी रङ गाउँ पुग्यौँ। सुन्जी हुँदै रङको बाटो हिँड्दा बल्ल बल्ल एकदम अप्ठ्यारो बाटो, जङ्गलको बाटो हिँड्दा हिँड्दै मिसन ग्रासरुटको टोली यो चाहिँ हाम्रो डोल्पा जिल्लाकै एकदमै मिठो स्याउ पाउने र एकदमै धेरै स्याउ फल्ने स्थान। एकदम रमाइलो छ रङ गाउँ। म पनि फर्स्ट टाइम आएँ तिर मिसन ग्रासरुटको अभियान अन्तर्गत। म योभन्दा पहिलो चाहिँ आएको थिएन रङ्गमा चाहिँ पहिलोचोटि जे होस् आइयो। यस्तो छ गाउँ। मिसन ग्रासरूट अभियान क्रममा। राम्रो फार्महरू, पोखर चाहिँ धेरै ठुलो हुँदो रहेछ। कस्तो स्वर्ग जस्तो गाउँ छ। यहाँ चाहिँ हाम्रो पूर्व मेयर साहबको गाउँ, यो मेयर साहबको गाउँ चाहिँ यही हो। स्याउको रुखहरू यत्रो यत्रो पोखर होइन, कोही टिप्दैन क्या। हजुर हजुर, एकदम ठिकै छ। ए पाउँछ यार। ए हाम्रो नानीमा त्यो घर होइन। हजुर।
फाइनली हाम्रो आजको डेस्टिनेसनमा हामी पुग्यौँ। हाम्रोको मिसन ग्रासरूट आजको करिब करिब यहीँ समाप्त हुन्छ।